Good morning everybody, welcome back to new vlog. अनि अब चाहिँ म निस्किन लागेको बागलुङबाट। आज चाहिँ अब बेनी जान लाग्यो। अब के भन्छ, बुद्धिरङ चाहिँ पछि जाने भयो। पछि अब जोमसोम गएर आएपछि अनि अब त्यस बेनी त्यस्तो धेरै त लाग्दैन है, आधी घन्टा पुग्छ भन्दै थियो। हेरौँ कति बेला पुगिन्छ। अब चाहिँ आज चाहिँ बेनी गएर बस्छु बिस्तारै। त चाँडै खोल्दो रहेछ रे त सोरुमहरू पनि। भर्खरै 8 बजे यार। पहिला सस्पेन्सन ब्रिज छ त्यहाँ जाऊँ पहिला, अनि त्यसपछि मात्र काल उता अलि अगाडि गएपछि मन्दिर आइपुग्छ, कालिका मन्दिर। त्यहाँ मैले कहाँ खतरा देखाएको थिएँ यार माउन्टेन, त्यहाँ फुलहरू देख्छ होला। आइपुगेछ त। यहीँबाट चढ्ने, यहीँबाट चढ्ने त मान्छे त यत्तिकै रहेछ त। गण्डकी गोल्डन ब्रिज चाहिँ। कस्तो हल्ला क्या अलिसी त लास्ट डर लाग्ने, कसले हल्ला क्या। नेपालकै लङ्गेस्ट सस्पेन्सन ब्रिज रे, मलाई थाहा थिएन यो कुरा चाहिँ, दाइले भन्नुभयो। अब डर लाग्ने रहेछ यार। निस्क्यौँ अब अगाडि कालिका मन्दिर जाउँ, अनि त्यसपछि डाइरेक्ट बेनी। धेरै बेर लाग्दैन बेनी पुग्न। अनि आज चाहिँ सर्ट भिडियो बन्छ बागलुङ बेनी। यो पुलभन्दा उता चाहिँ पर्वत, त्यो यता बागलुङ उता पर्वत, उसमा त्यो पर्दो रहेछ। त्यति हो, कोही खासै केही त रहेछ। पारी गएपछि अलिकति के हुनु पनि केही रहेन, त्यो पनि गइएन डरले, डर लाग्ने रहेछ। यहाँ छ मन्दिर चाहिँ। अब यहाँ बाइक पार्किङमा हाल्यो, छिटो जानु। दामी रहेछ बाटो चाहिँ, कति भित्र छ मन्दिर यहाँबाट थाहा छैन। भित्र जानुपर्छ कि यहाँ मन्दिरको लागि। दर्शन गऱ्यो, अब निस्किन लाग्यो। अब जाने बेनी। अब धेरै बेर लाग्दैन, यहाँबाट आधी घन्टा 50 मिनट लाग्छ भन्नुहुन्थ्यो। अब थाहा छैन कति बेर लाग्छ, बिस्तारै जाने। अनि खाना पनि खान्छ, भोक लाग्न थाल्यो। उता बेनीतिर गएर खान्छु होला। अब त्यो बाइकमै गएर भेटौँ ल। निस्कियो हो दर्शन गरेर कालिका देवी। अब बेनी अब त्यो तलको बाटो हो मुस्ताङ जाने चाहिँ। उता अब काली गण्डकी पुल तरेर, काली गण्डकी पुल, अब यो पुल पारी चाहिँ के भन्छ पर्वत, यता चाहिँ बागलुङ। अब हामी चाहिँ त्यो बाटो हुँदै बेनी जाने, हामी होइन सरी म चाहिँ अब उता बेनी जाने बाटो त्यो चाहिँ माथिको। अब त्यहाँबाट टक्क जाने बेनी। अब यहाँबाट कति किलोमिटर छ हौ बेनी चाहिँ? बेनी मुक्तिनाथ। यहाँबाट चाहिँ बाटो कस्तो छ थाहा छैन होइन, यहाँसम्म चाहिँ राम्रै थियो। पोखरादेखि सुरु भइसकेको छ अफरोड त। अब हेरौँ कस्तो छ बेनीसम्म, आनन्दले जाने हो। त्यस्तो अफरोड बाटोमा त कुदाउनु पर्दैन, हतार केही छैन। आज फेरि क्या खुल्ला छ यार, बादलहरू पनि लागेको छैन है। भोलि पनि यस्तै भए त हुन्थ्यो नि, अन्त दिउँसोपछि बादल लागिहाल्छ। त्यो पनि क्या नजिक क्या खतरा देखेको क्या। अब दुई तिनवटा डाँडा उता मात्र छ जस्तो देखिरहेको छ यहाँबाट। बाटो चाहिँ बढाउँदै रहेछ, पहिला त साँघुरो थियो, अनि भिरहरू पनि क्या खतरा थियो क्या, यस्तो यस्तो छोपेला जस्तो थियो। अन्त पुरा कटिङ हानेर अलिक फराकिलो बनाउँदै रहेछ बाटो। अफरोड अफरोड पुरा अफरोडै अफरोड सुरु भयो। त्यहाँबाट छिर्न साथ के भन्छ पुरै अफरोड क्या भाइ। अहिले त राम्रो छ। अब बेनीमा पनि एकचोटि बुच्चो हायर गर्नुपर्छ कि डट बाइक। अब दिदीलाई पनि चट्ट लिएर जानु पऱ्यो। नभए यो बाइक पनि एकचोटि हेर देखाउनु पर्छ होइन। देखाउनु के देखाउनु पर्छ यार, यसको क्लच वायर एकचोटि हेर्नुपर्ने छ, क्लच वायर अनि डिस्प्याड। अब त्यो चाहिँ बेनी गएर हेर्छु, फेर्नुपर्ने रहेछ भने फेरिदिनु पऱ्यो, नभए मिल्छ भने डट बाइक लिएर आए। बेनी आइपुग्यो। अब यहाँबाट पुल पारी होला बजार चाहिँ। त्यो अब भोलि जानु यसो बाइक चेकअप गराउँछु एक ठाउँमा यहाँ वर्कसपमा।
अनि अब खाना खानु पऱ्यो, भोक लागिसक्यो। आजको त सर्ट क्लिप बागलुङदेखि बेनीसम्मको सर्ट भिडियो मात्र हुन्छ। ए बेनी बेनी पुग्यो, बेनी बेनी बजार।